बुटवल स्थित कालिका नगरमा यशोदा फुड्स प्रालीले मंगलबारदेखि करेन्ट पोइन्ट सञ्चालनमा ल्याएको छ। करेन्ट पोइन्टमा सर्वसाधारणले उद्योगद्वारा उत्पादित करेन्ट ब्रान्ड अन्तर्गतका विभिन्न प्रकारका तयारी चाउचाउको खरिद गरेर लैजानुका साथै आफ्नो स्वाद अनुसारको पकाउन लगाएर खान समेत सक्ने यशोदा फुड्स प्रालीका सञ्चालक नरेश्वर पौडेलले बताए। करेन्ट पोइन्टमा उद्योगद्वारा उत्पादित भान्सामा लाग्ने सबै ब्रान्डका परिकार राखेको र यहाँ सर्वसाधारणले इच्छा अनुसार कम्पनीको सामग्री खरिद गर्ने, स्वादअनुसार पकाउन लगाएर मेनुमा उपलब्ध चाउचाउ लगायतका परिकारहरू समेत अर्डर गरेर स्वाद लिन सक्ने व्यवस्था मिलाइएको छ। 24 घण्टा सञ्चालनमा रहने गरी उक्त करेन्ट पोइन्टमा उद्योगद्वारा उत्पादित विभिन्न परिकारप्रतिको सुझाव समेत सङ्कलन गर्ने र आवश्यक सुझाव कार्यान्वयन गर्ने पनि प्रालीले जनाएको छ।
त्यसलाई नै आज नेपालमा नुडल्सको माध्यमबाट आज नेपाली चाउचाउ, तयारी चाउचाउ, करेन्ट नुडल्स भनेर विभिन्न विदेशी भूमिहरूमा पनि गइरहेको छ र भोलि बिहान यसले आफ्नो पहिचानको निम्ति र आफ्नो मार्केट विस्तारको निम्ति, आफ्नो गुणस्तरको निम्ति पनि यस्ता पोइन्ट, करेन्ट पोइन्टहरू खोल्दै जानेछ। यसमा नुडल्स मात्रै नभएर यो करेन्ट मसला, करेन्ट चियापत्ती, करेन्ट चाउचाउ, करेन्ट चिज बल लगायत थुप्रै वस्तुहरू यसबाट उत्पादन भइरहेको छ।
करेन्ट पोइन्टको मंगलबार बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले उद्घाटन गरे। उनले रूपन्देहीमा रहेको उद्योगले अन्तर्राष्ट्रिय बजारमा स्वादिष्ट, गुणस्तरीय र लाभदायक चाउचाउ उपलब्ध गराइरहेको भन्दै यसमा सबैले गर्व गर्नुपर्ने जनाए। उद्योगले राज्यलाई करोडौं कर तिरेको र हजारौंले रोजगारी पनि पाएको जनाउँदै उनले सयौं किसानलाई अकबरे खुर्सानी लगायत उत्पादनमा केन्द्रित गरेर ती उत्पादन खरिद गरेर सराहनीय काम गरेको पनि बताए। यो उद्योगको संरक्षण, सम्वर्धन र विकासमा सबैले साथ दिनुपर्नेमा उनको जोड थियो। उनले करेन्ट पोइन्ट धेरै उपभोक्ताको रोजाई बन्ने विश्वास समेत व्यक्त गरे। एकै ठाउँमा करेन्टका धेरै स्वाद लिन पाइने र यस्ता पोइन्टले आर्थिक विकासमा सहयोग पुग्ने उनको भनाइ छ।
करेन्ट भनेको ब्रान्ड नेम भइसक्यो होइन। यो त नेपालभित्रको मल्टिनेसनल कम्पनी जस्तो भइसक्यो। यो यसको आउटलेटहरू, यसको डिजाइन, यसको अन्तर्राष्ट्रिय बजार जे जस्तो बनेको छ, जति उपभोक्ताहरू दिन प्रतिदिन दिन दुगुना रात चौगुना बढेका छन्, त्यसले हामी करेन्टको ठाउँको मान्छे भन्दाखेरि पनि चिनिने अवस्था आएको छ। करेन्टले गुटलाई रिप्रेजेन्ट गरेको छ, जहाँ करेन्ट आउँछ त्यहाँ गुट स्वाभाविक रूपमा आउने भएकोले।
प्रालीले सबै उपभोग्य उत्पादन करेन्ट पोइन्टमा पाइने जनाएको छ। हरेक मानिसलाई चाउचाउ खाने पनि अनेक तरिकाहरू हुने जनाउँदै जसलाई करेन्ट पोइन्टबाट पस्किने पनि जनाइएको छ। प्रालीद्वारा उत्पादित विभिन्न परिकारमा current chow chow, current sticks, current cheese balls, current onion rings, current cup chow chow, current chicken masala, current जिरा, करेन्ट चिया लगायत ब्रान्डका खाद्यवस्तु करेन्ट पोइन्टमा उपलब्ध हुनेछन्। करेन्ट ब्रान्डको नुडल्स विश्वका 30 बढी मुलुकमा निर्यात हुँदै आएको छ। करेन्ट पोइन्टमा हाल 10 जनाले रोजगारी पाएका छन्। यता उद्योगमा भने प्रत्यक्ष 300 बढी रोजगारत रहेका छन्। यस्तै किसान, डिलरसहित अप्रत्यक्ष रोजगारी भने 5000 बढीले पाएको उद्योगले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।